धरानको विकास कङ्क्रिट मात्र होइन, हरियाली पनि हो। यो हो धरानको पूर्वको सहर, जहाँ परिवर्तनको आवाज भाषणबाट होइन, श्रमबाट उठिरहेको छ। स्थानीय चुनावपछि मेयर बनेका हर्क साम्पाङले एउटा फरक नारा दिए, काम गरौँ सहर बनाऊँ। जनताको पसिनाले बनेको श्रम संस्कृति पार्क, हरियालीले भरिएको रोज गार्डन धरान र युवाहरूको आकर्षण बनेको एसडिएस रक गार्डन, गोर्खा चौतारी, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क पनि अहिले निर्माणाधीन अवस्थामा चलिरहेको छ भने के साँच्चै धरानको मोडल सफल हुँदैछ? आज हामी हेर्नेछौँ आफ्नै आँखाले, आफ्नै क्यामेराबाट। यो हो फर्स्ट फिल्म, जहाँ हामी कथा होइन परिवर्तन खोज्नेछौँ।
स्वागत छ साथीहरू मेरो युट्युब च्यानल फर्स्ट फिल्ममा। आज चाहिँ हामी फेरि पनि घुम्ने क्रममा धरानको श्रम संस्कृति पार्कतर्फ जाँदैछौँ होइन। धेरै कुराहरू अपग्रेड भएको छ होइन। तपाईँहरूलाई मैले भिडियो मार्फत जानकारी गराउने नै छु र देश विदेश जहाँ रहेर पनि तपाईँले श्रम संस्कृति पार्क, रोज गार्डन, एसडिएस गार्डनहरू, गोर्खा चौतारीदेखि लिएर अहिले बन्दै गरेको नयाँ केही अपग्रेड्सहरू पनि हेर्नुभएको भए तपाईँहरूले भिडियो मार्फत देख्नु नै हुनेछ भन्दै आजको चाहिँ हामी यात्रा चाहिँ उर्लाबारीबाट चाहिँ सुरु गर्दैछौँ होइन। उर्लाबारीबाट चाहिँ इटहरी हुँदै धरानसम्म पुग्नेछौँ।
म चाहिँ अहिले धरानको भानुचोकमा आइपुगिसकेको छु उर्लाबारीबाट र अब यहाँबाट चाहिँ हामी जिरो पोइन्टबाट पुग्नेछौँ र जिरो पोइन्टबाट सिधा श्रम संस्कृति पार्क, पहिलाको ओसो पार्कसँगै रहेको श्रम संस्कृति पार्कतर्फ चाहिँ जाँदैछौँ। धरान बदलिँदैछ, तर यो परिवर्तन बजेटले होइन, एउटा जनताको श्रमले आएको हो। आज म तपाईँलाई देखाउन जाँदैछु हर्क साम्पाङको नेतृत्वमा बनेको धरानका चर्चित ठाउँहरू श्रम संस्कृति पार्क, आरा धरान, गोर्खा चौतारी, एसटिएस रक गार्डन, रोज गार्डन र अहिले बन्दै गरेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क पनि रहेको छ। र हामीले साँच्चै भन्नुपर्दा यो धरानको यो मोडल सफल हुँदैछ कि छैन र आज हामी आफै हेरेर पनि निर्णय गर्न सक्छौँ। धरान पूर्वको सुन्दर सहर, सैनिक इतिहास, सांस्कृतिक विविधता र युवाहरूको सहर। 2022 पछिको स्थानीय चुनावपछि स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङ मेयर बने। उनको शैली फरक थियो, भाषण होइन श्रम गरौँ। यही सोचबाट सुरु भयो धरानको श्रम अभियान। हामी चाहिँ पार्क एरियामा आइपुगिसकेका छौँ र अब पहिला सुरुमा चाहिँ हामी ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दै गरेको स्थानतिर लाग्नेछौँ। त्यसपछि बल्ल श्रम संस्कृति पार्कतर्फ जानेछौँ। आजको दिन चाहिँ फेब्रुअरी 14 भ्यालेन्टाइन डे पनि रहेको छ, जसको कारणले यहाँको माहौल झनै रङ्गीन बनिराखेको छ। र हामी चाहिँ पुलबाट देब्रेतर्फ लाग्नेछौँ, जुन खाजा खाने जुन साइडपट्टि रहेको छ र त्यतैपट्टि चाहिँ अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क पनि बन्दै गरेको छ।
निकै नै छिटो छिटो कामहरू हुँदैछ। मलाई लाग्छ यो काम पनि, यो पार्क पनि छिटै चाहिँ तयार हुनेछ।
यो चाहिँ नयाँ पार्क बन्दै गरेको छ होइन, यो वृद्धहरूको लागि भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ। ज्यादै नै दामी बन्दैछ। छोटो समयमा छिटै उद्घाटन पनि होला। धेरै छिटो रूपमा चाहिँ काम चाहिँ भइराखेको अवस्था छ।
अब हामी लाग्दैछौँ श्रम संस्कृति पार्कतर्फ। पार्कमा हेर्न सक्छ यदि ज्येष्ठ, यति उमेर भएको ज्येष्ठ नागरिकहरू पनि यो पार्कमा चाहिँ घुम्न भनेर आउनुभएको छ होइन। मान्छेको भिडभाड चाहिँ अब बाक्लिँदैछ। हामी चाहिँ अहिले लगभग लगभग 11 बजेको टाइममा छौँ यहाँनिर, तर पनि भिडभाडको चाहिँ सुरुवात हुँदैछ। हामी अहिले छौँ श्रम संस्कृति पार्कमा। यो पार्क कुनै ठेकदार कम्पनीले बनाएको होइन, जनताको स्वैच्छिक श्रमदानले बनेको हो। कल्पना गर्नु, सयौँ मानिस बिहान उठेर काम गर्न यहाँ आउँथे, बिना पारिश्रमिक, सिर्फ सहरप्रतिको मायालाई लिएर। श्रम संस्कृति पार्कमा चाहिँ प्रवेश गरेको जम्मा 20 रुपियाँ मात्रै प्रवेश शुल्क रहेको छ। भित्र गोर्खा चौतारीहरू, आराधनाहरू सम्पूर्ण रहेका छन्। यहाँभित्र चाहिँ उतापट्टि एसडिएस गार्डनहरू, रोज गार्डनहरूतर्फ चाहिँ 35 रुपियाँ तिर्नुपर्ने हुन्छ भने यतापट्टि चाहिँ 20 रुपियाँ, यो पार्कमा चाहिँ 20 रुपियाँ मात्रै तिर्नुपर्ने हुन्छ। पहिले यो ठाउँ कस्तो थियो र अहिले कस्तो देखिन्छ, परिवर्तन एकदमै ठुलो देखिन्छ होइन। र जुन एउटा सोच पनि एकदमै ठुलो राखेर जुन एउटा पार्क निर्माण गरिएको छ।
र हामी अहिले लाग्दैछौँ गोर्खा चौतारीतर्फ। यो ठाउँ सामाजिक र ऐतिहासिक रूपमा एकदमै धेरै महत्त्वपूर्ण ठाउँ रहेको छ र अहिले यहाँ बस्दा सहरको भावना नै फरक महसुस हुने गर्छ। हामी चाहिँ अहिले लबुङ भ्यू पोइन्टतर्फ जाँदैछौँ र यहाँभन्दा अलिकति माथि चाहिँ बुद्ध पार्क पनि रहेको छ होइन। यहाँबाट चाहिँ गोर्खा चौतारीको भ्यू चाहिँ एकदमै दामी देखिन्छ।
आरा हो आरा।
जुत्ता मेछु यो नाम।
हामी अहिले आइपुगेका छौँ आरा धरानमा। यो खुल्ला क्षेत्र अहिले परिवार, बालबालिका, युवाहरूको चाहिँ भेटघाट स्थल जस्तो पनि बनेको छ। यो चाहिँ एकदमै उत्कृष्ट गन्तव्य पनि रहेको छ।
अहिले चाहिँ धेरै कुराहरू अपग्रेड भएको तपाईँहरूले पनि देख्न सक्नुहुन्छ भिडियो मार्फत होइन।
म चाहिँ अब लाग्दैछु रोज गार्डन अथवा रेस्टेस गार्डनतर्फ होइन। यहाँ फोटो खिच्न होइन, घुम्न आउने युवावर्गहरू चाहिँ एकदमै धेरै रहने गर्छन् होइन, र एकदमै उत्कृष्ट गन्तव्य रहेको छ। आज त्यही माथि 14 फेब्रुअरी भ्यालेन्टाइन डे पनि रहेको छ।
सरी।
खै कत्रो भएछ हौ माछा। ओ भाइ नहाल।
पानी बगिरहन्छ होला नि त, यहाँ देख्न सक्नुहुन्छ यता अझै बनिरहेछ यो पार्क बनाउनु त बाँकी नै छ।
आज हामीले देख्यौँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, श्रम संस्कृति पार्क, रोज गार्डन, एसटिएस गार्डन होइन। धरानको मोडेल सफल छ कि छैन यो समयले बताउनेछ। तर एउटा कुरा स्पष्ट छ, अब जनता आफै उठ्छन्, परिवर्तन सम्भव हुन्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने फर्स्ट टिमलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आजको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आगामी दिनमा फेरि पनि नयाँ नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु।